साथीहरू, स्वागत छ मेरो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। आज यो भिडियोमा हामी कान्छी सिरियलको बारेमा छलफल गर्नेछौँ। कान्छी सिरियल सबैभन्दा धेरै मन पराउनेले यो भिडियोलाई एक लाइक, एक सेयर र च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ। कान्छी र सागर र सागरका भाइ आफ्नो घर फर्केका थिए। छोरो आउने खबर सुनेपछि आमा भने निकै खुसी भएर अबिर फुलमाला लिएर स्वागत गर्न बसिरहेकी हुन्छिन्। सागरलाई अबिर लगाइदिनु खोजेपछि सागरले रिसले त्यो अबिर त आफ्नै आमा मामा माइजूको अनुहारभरि छरिदिए। सागरलाई अब आफ्नो आमाप्रति कुनै पनि माया र विश्वास छैन। पैसाको लागि यतिसम्म गर्ने, आफ्नो छोरो पनि नचाहिने, आमा चाहिँदैन भनेर अब थाहा पाइसकेका छन् सागरले। यो घरमा एकछिन नबस्नुहोस्, यहाँबाट जानुहोस्, यो अनुहार एकछिन पनि हेर्न सक्दिनँ यस्तो पापीहरूको भनेर भन्दा मामा र माइजू त त्यहाँबाट गए, तर आफ्नो आमा भने म कहाँ जाउँ छोरा, मेरो जाने ठाउँ कहाँ छ र मेरो सबथोक भनेको तिमी नै हौ भनेर आमाले भनिन्। तर सागरले त्यो कुरालाई वास्ता गरेनन्। उता कान्छीको दाइ ठुले यतिखेर पहिले सागरलाई खोजेर ल्याउँदा बाटोमा देखेको केटीलाई भेट्न जान लागेका छन्। आमा बुबाले कहाँ जान लागेको ठुले भनेर सोद्धा पनि ढाँटेर म बजारसम्म गएको आमा भनेर भने। तपाईँहरूलाई के लाग्छ, कहाँ गएका होलान् त ती ठुले? अब ठुले पनि पहिले केटी भेटेकै ठाउँमा पुग्छन्, त्यो केटीलाई भाँडा माझ्दै गरेको देख्छन्। जब ठुले धेरै खुसी भए, कति सहनशील मान्छे, कति इमान्दार छिन् भन्दै सोच्दै गएर ती केटीलाई पछाडिबाट सुन्नुहोस् त, सन्चै हुनुहुन्छ, के छ खबर भनेर सोध्छन्। अनि त्यो केटी पछाडि फर्कँदा त्यो त पहिले उसले बसमा भेटेको केटी त होइन रहेछन्, त्यो त मुकुली पो रहेछिन्। ठुले भने त्यो मुकुलीलाई देखेर यतिखेर निकै डराए, एउटा मान्छेलाई खोजेको अर्को मान्छे पो रहेछन्, अब मेरो के हालत होला भनेर सोच्न थालिसकेका छन्। अब के होला त साँच्चै नै ठुलेको हालत, अब आउने आगामी भागमा हामीले देख्न पाउने नै छौँ। कान्छी र सागरलाई आफ्नो आमाले फेरि पनि ठुलो जालमा पार्न सक्छिन्, उसले को जता पाए त्यतै गुन्डाहरू राखिसकेकी छिन्। अब सागर र कान्छीले जसरी भए पनि आमालाई सजाय दिनुपर्छ। अबदेखि आमालाई गलत काम गर्नबाट सागर र कान्छीले जोगाउनु पर्छ र सागरले आफ्नो आमा आफ्नो बुबालाई पनि ल्याएर सँगै मिलेर बस्नुपर्छ भन्नेले भिडियोलाई लाइक, कमेन्ट साथै सेयर पनि गरिदिनु होला। अनि मेरो यो रिभ्यू भिडियो कहाँदेखि हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।